नमस्ते सबैजनालाई। आज चाहिँ साली नदी आएको छु। आजदेखि चाहिँ स्वस्थानी व्रत सुरु भएको रहेछ। अनि फर्स्ट डे थाहा थिएन, अस्तितिर स्वस्थानी आउनु लागेको जस्तो लागेको थियो कि मलाई। अनि यसो आज हेरेको त स्वस्थानी पो आजदेखि सुरु भएको रहेछ। अनि आजदेखि साली नदीमा सुरु हुन्छ एक महिनासम्म। त्यही भएर आएको म चाहिँ भिडियो हेर्दै गर्नु होला है। म जान्छु मेलामा। 1600 अरे भाइको बादल, गोर्खा अरे भाइको घर। हेलो गाइस, साथीहरू, अब चाहिँ पूजाको सामान किने। अनि पहिले चाहिँ तल खोलामा बत्ती बालेर बगाउने, अनि यो दुध शिवलिङ्गमा चढाउने, अनि त्यहाँबाट यहाँ माथि स्वस्थानी माताको मन्दिरमा दर्शन गर्न आउने। यहाँ अब सुरुमा चाहिँ शालिग्राम ढुङ्गामा पूजा गर्नु आएको। शालिग्राम देखाउ त। हेलो गाइस, यहाँ चाहिँ यो शिवलिङ्गमा आएको। यहाँ 108वटा शिवलिङ्ग छ नि त। अनि एकपल्ट गाईको दुध लिएको थिएँ, अनि यो चढाइसकेँ। अनि यहाँ स्वस्थानी माताको मुख पनि छ, यहाँ दर्शन पनि गरेँ भेटी चढाएर। अब त्यहाँ खोलामा साली नदीमा बत्ती बाल्न जान्छु म। यो गोमा कुटी होइन, गोमा है, गोमा कुटी है गाइस। यो चाहिँ यहाँनिर यहाँ दर्शन गर्न आएको म। हेलो गाइस, गोमा कुटीभित्र भेटी चढाएको भेटी टोन्ने छ नि त। भेटीलाई चाबी लाएर राखेछ।
यस पवित्र तीर्थस्थल साँखु साली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री।
अनि लास्टमा आएर चाहिँ यहाँ स्वस्थानी मातालाई दर्शन गरेर अब चाहिँ फर्किन लागेको। आज चाहिँ खुल्ला थियो है, फर्स्ट दिन भएर त्यति भिड थिएन। अनि दर्शन गरेर आएर अनि तिर्खा लाग्यो, कस्तो गर्मी भयो कि ज्याकेट लगाएको थिएँ त, अनि चिसो लागेर फेरि नाकबाट बगिरहेको छ। अनि यो दही खाएको है गर्मी भएर। अब चाहिँ दर्शन गरिसकेँ, अनि एकछिन बिसाएको है। सबजना तरुल फलफुल किन्ने मात्र छन्। सब चाबेल सब्जी मन्डीमा आएको यस्तो भिड छ। खतरा माघे सङ्क्रान्ति लागेको छ। ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। चाबेल चोकमा माघे सङ्क्रान्तिमा गोलभेडा छानेको 100को 1.5 किलो अरे। मन्दिर साँखु साली नदी दर्शन गरेर भोलिको लागि सब्जी किन्दैछु म। प्याज किन्दै गएँ, को कोलाई मनपर्छ प्याज? यत्रो जामा मोमो बनाएर खानलाई प्याज। गाइस, माघे सङ्क्रान्तिमा अब सक्खर खारेर
ब्राउन भयो त।
अब भुजाको डल्ला बनाउने। तरुल एक बाटै छ, इस्कुसको जरा, घर तरुल, पेडालु, वन तरुल, यिनीहरू सबजना केलाउने भोलि बिहानलाई माघे सङ्क्रान्तिलाई। सिमल तरुल। अनि यहाँनिर चाहिँ यो खरिँदैछ, यो सखर खण्डलेको सखर। यसलाई हल्का अब बिल्लाएर खारेर यसमा भुजा डल्ला पार्ने।
यो त यति त फाल्छ है।
खासै पारा चाहिँ आउँदैन, तर यहाँ यसो सिक्ने है गाइस।
मोलेर जति पारिन्छ
हाम्रो यहाँ चाहिँ अन्डा पाक्दैछ कि पानी सुक्नु लागेछ त अन्डामा त।
च्यातिनु चाहिँ भएन।
Please off.
मलाई चाहिँ अब भुजाको डल्ला बनाउन आउँदैन, सखर यहीँ बिल्लाएँ अनि भुजा नि यहीँ लगाइदिएको है मैले चाहिँ। अनि सानो ग्यास बनाएर यो पाखामा निकाल्यो भने त सेलाइहाल्छ होला, अनि चाम्रो भइहाल्छ।
Bye bye.
Yahoo guys, हाम्रो भुजाको डल्ला, हाम्रो भुजाको डल्ला चाहिँ यस्तो भयो। को कसलाई मनपर्छ यस्तो टाइपको भुजा, भुजाको लड्डु पाकेर रेडी भयो गाइस। हाम्रो तरुल, यी चाम्रे भात पनि खाने छ, खिर नखाने छ हाम्रो घरमा। अनि हाम्रो भुजाको डल्ला, अनि त्यहाँबाट यो चाहिँ माथि दिदीहरूलाई दिनुलाई रेडी गरेको। अनि यो आलुदम बनाएको मैले सिम्पल, अनि खिर, अनि पिँडालु नि उसिनिएको, सबै सुटुनी। ए ल हाम्रो परिकार गाइज, यो रेकर्ड खाऊ गाइज। यो सबै बुहारी त्यतै बसेर खान्छ नि भोलि।
हुन्छ।
दुध पानी
खान्छु नि हाम्रो घरमा।
यो चाहिँ भुजाको लड्डु है गाइस, कसलाई मनपर्छ। यो ट्यु ट्यु मिठो छ।
खाना छिटो हप्ता कहाँ हराएको
यो चाहिँ मेरो भागकै गाइस। ल रेडी लगाएर सबै खानालाई रेडी। अब चाहिँ हामी खाना रेडी, सबै पाकेर तयार भयो अनि रेडी। स्वर चाहिँ रुगा लागेर सुकेर के भइसकेछ मेरो।
त्यो खानु अरू
तेजपत्ता मिठो हुन्छ, गरम गरम जाँदा।
होइन, त्यो पिसेको चाहिँ खान्छ, यसो चाहिँ पत्ता चाहिँ कस्तो खाँदैन।
खस्रो हुन्छ, नरम हुँदैन। बाहिरको खिर चाटेको नि
मान्छेले पिसेको त खान्छ,
त्यो
तरकारी होइन।
मासुमा पनि लगाउँछ, मासुमा चाहिँ त्यति उयो लाग्दैन, खिर र चियामा चाहिँ मिठो लाग्छ तेजपत्ता।
टुक्का हुन्छ, पाक्दैन, यसको पत्ता पाक्दैन कि नरम हुँदैन, खस्रो खस्रो भइरहन्छ।
खिर पो मिठो भयो त्यो बरु।
यो कस्तो मिठो हुन्छ बासेपछि झन् सुनमा तरुल हुन्छ,
सिमले
च्याप च्याप मिठाउँछ।
मिठो भएको छ है भुजाको त। इस्कुसको जरा त तरकारी चाहिँ मिठो हुन्छ ढेँडोसँग। गाउँमा त कति मिठो
हाम्रो चाहिँ पाँचजना छ, त्यत्रो देख्न चाहन्छु।
अब भरे दिउँसो खाजा नि यही हो, भरे बेलुका नि यही हो।
भोलि बिहान बेलुकासम्म नै हुन्छ यही चाहिँ।
अझै यसमा
भयो
बाक्लो भयो। सो
यतिको।
मगरको लोसार हेर्नु गएको कता हो कता। माघी मेला थारू समुदायको यहाँ प्रोग्राम हेर्दैछु है म चाहिँ
दाङको ऋषिका चौधरी, शिवानी चौधरी, तपाईँहरू जहाँ हुनुहुन्छ कृपया आफ्नो बुबालाई सम्पर्क गर्नुहोला।
टुँडिखेलमा। अनि है उतापट्टि चाहिँ फेरि मगर समुदायको पनि लोसार मनाइरहेको छ। यहाँ एकछिन हेर्ने अनि फेरि उता पनि हेर्ने, भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्दै गर्नुहोला।
तपाईँहरूलाई खोजिराख्नु भएको छ।
हम छियै किसान भैया, हम
मुलुकमा
स्वागत कर नयाँ साली।
चुनरी लहरावल तू बीच बाजार में। हाय राम, हाय राम।
राष्ट्रिय थारू राष्ट्रिय माघी महोत्सव आज यहाँ उद्घाटन समारोहमा अध्यक्षता गरिराख्नु भएको थारू कल्याणकारिणीका भर्खरै नवनिर्वाचित केन्द्रीय अध्यक्ष प्रेमीलाल चौधरीजी।
स्वागत कर नयाँ साली। नजर से नजरिया मिला के।
लड्न थाल्यो अब, ल लड्दै हिँड्नु थाल्यो अब। राम राम राम। ए हान्न हान फेरि ल, ल कोही फेरि आफ्नै ताल हान्न हान फेरि हान्न हान ल हेर खायो खाएर त। ए के साह्रो लडेको होइन।